लागि बहिनी दया रोसिका छहारी र समीक्षा छहारीलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। यसैमा आजको हाम्रो यो भव्य अनि सभ्य कार्यक्रमलाई ब्यानर वाचन गरेर समुद्घाटन गरिदिनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी बिनु बज्राचार्य कुँवरज्यूलाई हार्दिक अनुरोध गर्छु। कृपया सम्पूर्ण महानुभावहरू आफ्नो स्थानबाट उठेर तालीले सम्मान र स्वागत गर्नको लागि नभुलिदिनु होला।
सराय नाच हाम्रो शान, मुजुङको सांस्कृतिक पहिचान, कला र संस्कृतिको संरक्षण हाम्रो अभियान। हिन्दूहरूको महान चाड बडा दशैं 2082 को शुभकामना। मुजुङ कालिका पूर्णिमा मेला एवं सांस्कृतिक कार्यक्रम। मिति 2082 असोज 21 गते, स्थान रैनादेवी छहरा 5 मुजुङ, कटौजे पानी खेल मैदान। अनि आयोजक कालिका युवा क्लब।
धन्यवाद।
लोक तथा दोहोरी गायकहरूको आगमन हाम्रो स्टेजमा भइसकेको छ। म उहाँहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गायक ईश्वर सिंहलाई यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी लोक तथा दोहोरी गायिका तुलसा गाहाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लोकप्रिय सञ्चारकर्मी तथा लोक तथा दोहोरी गायक राजन थापा छेत्रीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको हाम्रो आकर्षणका केन्द्रबिन्दु यो मञ्चलाई रङ्गमञ्चमा बदल्न, कार्यक्रमलाई भव्य र सभ्य रूपमा बनाउन र यो कोजागरत पूर्णिमालाई विदाई गरी लक्ष्मीको आगमन ल्याउन पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामी देखिराखेका छौँ कालिका मन्दिरमा यतिखेर कोजागरत पूर्णिमाको दिन पूजाआजा कार्यक्रम भइराखेको छ। एकछिनपछि ऐतिहासिक सराय
तपाईहरूलाई फेरि भरपुर मनोरञ्जन दिने सिलसिलामा स्टेजमा निम्ताउँदैछु। नृत्य प्रस्तुतिको लागि यति राम्रो कसको छोरो भएमा तै कोहरो भन्ने गीतको बोलमा नृत्य प्रस्तुतिको लागि स्टेजमा निम्ताउँछु ईश्वरा कार्की र एलिसा क्युआरलाई।
सो प्रस्तुति यो मञ्चमा आउने क्रममा छ। हामी यो मञ्चबाट कालिका युवा क्लबलाई धन्यवाद नदिन कसरी सक्छौँ? तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न म अनुरोध गर्दछु। म यहाँबाट उद्घोष गरिराखेको छु। स्थानीय कलाकारदेखि राष्ट्रिय स्तरका कलाकारहरूसँगको आज यो मुजुङ झुम्नेछ तपाईँहरूको साथमा, साँझसम्मै रमाइलो गर्नेछ यो मुजुङले, त्यसमा तपाईँहरूको साथ रहनेछ। कालिका मन्दिरबाट अब केही बेरमा सराय नाच पनि यो मैदानमा आउने क्रमको तयारीमा रहेको छ। यो बिचमा मैले एउटा सूचना भन्नै पर्छ। यो भिडभाड छ, यो भिडभाडको बेलामा तपाईँहरूसँग म उद्घोष गरेँ। राज राई, कोरियोग्राफर राज राई तयारी अवस्थामा राखिदिनु होला। राजमञ्जुश्री कला केन्द्रका टिम रहनु भएको छ। थारू गीतमा नाच्ने झुम्रा भन्ने गीतमा दिया, अरुणा, सरस्वती, पूर्णिमा, पुष्पा, एलिसा थारू र अन्जु अबको क्रममा आउने टिममा पर्नु भएको छ। राजमञ्जुश्री कला केन्द्रको टिमलाई तयारी अवस्थामा रहिदिन पनि म विनम्र अनुरोध गरेँ यहाँबाट।
Hello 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 hello.
अलिक ब्यास बढाइदिनु होला र साउन्ड पनि बढाइदिनु होला। प्रविधिमा रहेर काम गरिरहनु भएको छ हरिबहादुर थारूज्यू। प्रविधि संयोजनबाट हामीलाई मिठो साथ दिइरहनु भएको छ र त्यो प्रविधिलाई चुस्त दुरुस्त पारिदिन पनि म अनुरोध गर्दछु। टेक्निकल टिमलाई काम गर्दै जाँदा कहिलेकाहीँ भाँडाकुँडाहरूले धोका पनि दिन सक्छन्। भएको छ के होला भनेर यो मन आतुर भएको छ। यो आतुर मनलाई सान्त्वना दिलाउनको लागि हामी अगाडि बढ्दैछौँ। राजमञ्जुश्री कला केन्द्रको तर्फबाट थारू गीत झुम्रा भन्ने नृत्य यो स्टेजमा प्रस्तुत हुँदैछ। यहाँहरूको ताली साथ र सहयोगले अझ रमाइलो पार्न यहाँहरू कसिनु हुनेछ भन्ने पनि आशा अनि अपेक्षा लिएको छु मैले यहाँबाट। अबको क्रममा यो स्टेजमा राजमञ्जुश्री कला केन्द्र।
पहिचान भएको समुदाय हो। यो समुदाय मौलिक कला, भाषा, संस्कृति, चालचलन, रीतिरिवाजमा धनी समुदाय हो। आज हामी पश्चिम नेपालको थारू समुदायमा नाच हुने बहुचर्चित थारू मौलिक झुम्रा नाच देखाउनेछौँ। साथै थारू मौलिक संस्कृतिका केही झलक देखाउने प्रयास गर्नेछौँ।
निकै मिठो प्रस्तुति रहेको छ। हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाइराख्नु हाम्रो धर्म पनि हो। निकै नौलो पनि लागेको होला। मयूर नाच जस्तो पनि देखिने यो झुम्रा गीतमा राष्ट्रिय कला केन्द्रको प्रस्तुति रहेको थियो। यो मञ्चमा हामीलाई अलिकति फरक लागेको पनि हुनसक्छ। योभन्दा अगाडि पश्चिमेली संस्कृतिमा आधारित रहेको मारुनी गीत सङ्गीतसँगै फेरि पछि थारू संस्कृतिमा रहेको यो गीतले मनोरञ्जन।
प्राप्त गरिसकेको छ। तपाईँ सबैलाई पक्कै पनि नयाँ चाख लिनुभएको छ भन्ने हामीले यहाँबाट आशा अनि अपेक्षा लिएका छौँ। तपाईँलाई केही समस्या परेको छ, केही भएको छ, जानकारी लिनु वा दिनु छ भने पनि हाम्रो सचिवालयलाई टिपोट गराउनुहोला। मैले उद्घोष गरिराखेको छु। अबको क्रममा प्रस्तुति रहनेछ यी बहिनीहरूको यो मञ्चमा।
Dance, please, come on.
कस्तो लाग्यो? त्यसो भए बजाउनुहोस् ताली। यो नृत्य थियो निरुषा कार्की। त्यतिन्जेलसम्ममा हाम्रो सराय नाच पनि यो मैदान प्रवेश गर्नेछ। त्यसपछि हामी एकछिन सराय नाचमा झुम्नेछौँ। त्यसपछि हाम्रा राष्ट्रिय कलाकारहरूको साथमा मनोरञ्जन लिनेछौँ। अबको स्टेज निरुषा कार्कीको लागि।
गुन्जिएको छ। केन्द्रको तर्फबाट भावना र आराध्या गाएको टिमलाई यो मञ्चमा आमन्त्रण गर्दछु। यसपछि हामी सराई नाचको अवलोकन लिनेछौँ। त्यसपछि राष्ट्रिय कलाकारहरूको साथमा झुम्ने पालो रहनेछ तपाईहरूको बीचमा। यो स्टेज अबको लागि राष्ट्रिय कला केन्द्रको तर्फबाट भावना राणा र दिया गाहा नाच्नुहोला। आहा।
एकचोटि सबले मोबाइल झिकेर टिकटक बनाउनु है, यो ठाउँलाई अझ अगाडि बढाउनु छ। नाच है।
ए पूर्णे मेला कतौ जे पानी पाल्पातिर घुम्न जाउँछन् नानी, घर त मेरो पाल्पाको दिगल हो। कतौ जे पानी पाल्पातिर घुम्न जाउँछन् नानी, घर त मेरो पाल्पाको दिगल। तिम्रो माया
घर त मेरो पाल्पाको दिगला हो, माटो नै रिसाउँछ, पाल्पालीको माया नै रिसाउँछ। घर त मेरो पाल्पाको दिगला, तिम्रो माया ओखुम लाउँछ, मेरो घन्टीले कति तिर्ना दिग, मेरो घन्टीले कति तिर्ना दिग, माया ओखुम लाउँछ, मेरो घन्टीले कति तिर्ना दिग, मेरो घन्टीले कति तिर्ना दिग। नाच्यो, ताली पनि बजाउनु पर्यो है त। घुम्न पछाडि पछाडिबाट है त, सबैले है। अलि बेस बढाइदिनु त। बिरामी सानोकै मायाको दुख्छ छाती दयाको बाबियाको, गैरबारी फलेको आलु टुप्पैसम्म फल्न देऊ मायाले, गैरबारी फलेको आलु टुप्पैसम्म फल्न देऊ माया, टुप्पैसम्म फल्न देऊ मायाले। सबैले ताली बजाउनु पर्यो आमाहरू। हिँड्न सानो जम्बरू भागी, कति हुनु मायाको बैरागी, गैरबारी फलेको आलु टुप्पैसम्म फल्न देऊ मायाले, गैरबारी फलेको आलु टुप्पैसम्म फल्न देऊ माया, टुप्पैसम्म फल्न देऊ मायाले। ल है। दुःख पीडा भुलेर हाँसौला, जिउँदै जाने पिरती गाँसौला, गैरबारी फलेको आलु टुप्पैसम्म फल्न देऊ मायाले, गैरबारी फलेको आलु टुप्पैसम्म फल्न देऊ माया, टुप्पैसम्म फल्न देऊ मायाले।
सिंहलाई कि तुलसा गहालाई? पक्कै पनि यो जमिरहेको तातिरहेको माहौललाई मैले एकचोटि राजन भाइलाई फेरि धन्यवाद दिनै पर्छ। शरीर शिथिल भएको थियो, रगत चिसिँदै थियो, हातका औँलाहरू गोजीभित्र खातमा बसेका थिए, ती हातलाई बाहिर फुकाइदिए। त्यो रक्त सञ्चार ढिला ढिला भएको रक्त सञ्चार प्रणालीलाई पनि फेरि ताली बजाउँदै शरीरमा ऊर्जा थप्दै फेरि एउटा रङ्गमञ्च परिणत गर्न सफल भएका थिए प्रिय भाइ। त्यतिकै माहौलमा अब भने म ढिला कति पनि ढिला नगरिकन स्टेजमा बोलाउनु पर्ने हुन्छ। रूपै राम्रो कति आहा, रूपै राम्रो कति आहा, गीत गाउँछिन् उहाँ। फेरि एकचोटि, रूपै राम्रो कति आहा, गीत गाउँछिन् उहाँ। अब स्टेजमा बोलाउँछु म तुलसा गाहा। जोरदार ताली होर्डिङ चाहियो ल।
र जति पनि उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजनालाई मेरो नमस्कार। सुन्नु भएको छ नि है म बोलेको? सुन्नु भएको छ कि नै? यति धेरै मान्छेको हुन पनि मैले खासै जोस जागर देखेको छैन यहाँहरूको। अब चाहिँ दिनुपर्छ है, हुन्छ कि हुँदैन? हुन्छ नि भन्दै जति पनि उपस्थित यहाँ मञ्च सानो, सहित बजारमा ल्याउनु भएको छ। अरू अरू गीत पनि मै पल्टन जाँदा सानै पो थियो हुर्की छौ हलकै, आज त क्या नमकुम जोडी बसौँ के बाँच्नु आलकै, सारा सारा मला गोरखपुरी लाउरेको सम्झना, खोइ त सम्झना। अरू अरू गीत पनि गाउँकै झल्को माथि रे बार्यो नि मै खर्गाकोट गाउँ लगायतका सिमल फुल्यो ओर्ले नि हो पाखैमा गाउँकै झल्को झलझली हो आँखैमा। आदरणीय रेशम निर्दोष दाई र मैले गाएका थियौँ। भन्दै मैले अब नाच्नुपर्छ है, हुन्छ कि हुँदैन? मैले गीतै गाउँछु, धेरै नबोलिकन ट्र्याक प्ले गरिदिनु होला। त्योभन्दा अघि नै बजाउनु भएको थियो नि, त्योभन्दा तलको बजाइदिनु होला। सलैजो यहाँहरूबाट सलैजोबाट सुरु गर्न चाहे सबैजना है, हुन्छ कि हुँदैन? सुनेन? सबैजना है, हात हल्लाउनु त हुन्छ भन्दै ट्र्याक।
दसैँलाई बिदा गरेका छौँ आजबाट र तिहारलाई पनि हामीले बिस्तारै स्वागत गर्दैछौँ। राजकला केन्द्रका आदरणीय भाइ बहिनीहरू सबैलाई सम्मान छ। मिल्छ भने अब स्टेजमा आएर एकचोटि यो सरस्वती वन्दनामा एकचोटि सबैलाई स्वागत गरौँ। मैले विगतको वर्षहरूमा धेरै गीतहरू गाएको छु। यहाँको देवी देवता, यहाँको सिमे भूमे, यहाँका कालिका माई अत्यन्तै यो ऐतिहासिक कार्यक्रम, यहाँको यो सराय नाच अत्यन्तै उत्कृष्ट थियो। सराय नाच्नुहुने आदरणीय हाम्रो साथीहरू हुनुहुन्छ तरबारसँग, यहाँहरूको नाच अत्यन्तै उत्कृष्ट थियो। अब एकछिनपछि हामी बाजामा नाच्नेछौँ। यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। यति बेला मसँगै पाल्नुहुने आदरणीय भाइ राजन छेत्री भाइ, त्यसै गरेर तुलसाका बहिनी, अत्यन्तै प्रचलित लोक भाकाहरू सोरठी गीत जो सरस्वती वन्दनाबाट सुरु गर्छु। पहिला के रे सम्झौँ सरस्वती देवीको नाउँ, यहाँबाट सुरुवात गर्छु। त्यसपछि बिस्तारै नाच्ने गीत गाउला, सिरफुल सिराको गाउला, सैलाउरे पल्टना देहरादुनको गाउला, गुड्दै जाने रेलले कुन दिशामा फाल्देला, जुवनकले पाल्देला, यो रोइला गीत यो पनि गाउला। भर्खरै मात्रै आएको सकुनी पासाले भन्ने गीत, आउँछौ र म भोलि गइहाल्छु कहाँ देख्न पाउँछौ र, यो गीत पनि गाउला। अहिले भने सरस्वती वन्दना भन्ने लेखेको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, साउन्ड सिस्टम अत्यन्तै राम्रो छ। यहाँ अलिकति मोनिटरमा थोरै फाटेको जस्तो आएको छ, यसलाई म्यानेज गरिदिनु होला। अरू एकदम राम्रो छ साउन्ड सिस्टम। सबैलाई सम्मान व्यक्त गर्दै अहिले भने सरस्वती वन्दनाबाट पहिला के रे सम्झौँ सरस्वती देवीको नाम। हुन्छ, हल्ला कम भएको छ फेरि पापा ठिकै छ, ल बेलै गरिदिनु होला। ल अब ताली आउँछ है। स्टेजमा प्लिज। पहिला के रे समाजौ सरस्वती देवीको नाउँ।
हामीलाई कल्याण गर्छन्, यहाँको सिमी भूमिले हामीलाई रक्षा गर्छन्। अब मलाई गाउन जोस आउँछ हो कि होइन? ओके, यहाँलाई धेरै धन्यवाद छ। अब स्टेजमा नाचौँ, रमाइलो गरौँ। अब भर्खरै मात्र एउटा गीत निकालेको थिएँ मैले, सकुनी पासाले म भोलि गइहाल्छु कहाँ देख्न पाउँछु र आउँछु र, होइन? प्रकाश सपुत र देवी गर्बुजाको अभिनय, मैले र सीता पुर्यालले गाएको गीत, म आफैले सङ्गीत संयोजन गरेको गीत, अर्जुन सुवेदीको शब्द रहेको गीत आउँछु र सकुनी पासा लेखेको छ, प्ले गरिदिनु होला। अब नाच्नुपर्छ है, हल्ला कम भयो है। घामलाई छाया छ मुटुभरि सानोकै माया छ आउँछ। घामलाई छाया छ मुटुभरि सानोकै माया छ आउँछ।
तिहारमा धेरैजना हाम्रो आदरणीय दाइ भाइहरू बाध्यताले प्रदेशमा हुनुहुने सबैजनाहरू घर सम्झेर, देश सम्झेर, यो चाडपर्व सम्झेर आउनु भएको छ र अब यो बिस्तारै दसैँ तिहार सकिँदैछ। अब बिस्तारै फेरि आफ्नो कर्म थलोतिर लाग्ने यो दिन आउँदैछ। यहाँहरू सबैलाई फेरि पनि आउँदै गरेको यो तिहारको पनि शुभकामना व्यक्त गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। हो कि होइन त? अब सानो जमाना छ है त।
कस्तो लाग्यो?
हो, यो हो बल्ल जेनजीको हात, किनकि देश परिवर्तन गर्ने, दुई दिनमा देश परिवर्तन गर्ने हात हो कि खै त जोस खै। ओके, अब बाजा लाग्यो होइन, पञ्चे बाजा, पञ्चे बाजा मैले
काटियो जीवनमा अब तिमीले नदुखाइदेऊ मन।
हो कि होइन त? सुन्नुभएको थियो होइन?
आशिर फुल सिराको मेरो मायालु।
कतातिरको हो? धेरै गीतहरू छन् नभनाछु होला, अहिले भने धरै मुनि सल्लीको बल। ल है, आजको यो अन्तिम दिन हो दसैँको, कि होइन? ल है, सबैजना सम्झिनुपर्छ है त। हाम्रो सबै
पर्दा कोही छैन साथी, कोही छैन साथी,
सबैजना नाचेर साथ दिनुभयो। ढोका पुग्यो पुगेन कुन त? ओके, धेरै धन्यवाद छ, किनकि हाम्रो समयको पाबन्दी सकिसकेको छ। यहाँहरूलाई फेरि पनि यो जाँदै गरेको दसैँको शुभकामना, आउँदै गरेको तिहारको पनि शुभकामना। हामी छिट्टै फेरि अरू अरू ठाउँमा भेटौँला, फेरि नमरी बाँचे अर्को साल भेटौँला भन्न चाहन्छु। धेरै सबैलाई बाई बाई। है त पाल्पाको हात, एकचोटि पाल्पाको हात चाहियो प्लिज। ओके, धेरै धन्यवाद छ, thank you. विशेष गरी मलाई यो पाल्पामा आउने एउटा अवसर दिनुभयो। आयोजकका सम्पूर्ण हाम्रा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद।
किन जानु साइलो दाइ हङकङ र मलाई, किन जानु साइलो दाइ हङकङ र मलाई। फर्किआऊ साइलो दाइ आफ्नो घर, परदेशमा साइलो दाइ
होइन मैले हिजो तिमीलाई मोया गरेको। कति मिठो गीत मनु रन्थामीको लागि एकपल्ट जोरदार ताली जाओस् यो हलबाट। आहा, मलाई त लागेको थियो पल्लो कार्यक्रम सुरु गर्नुपर्ने हो, तर सकिसक्ने बेला भएछ। ठिक छ।
हाई गर, हाई गर।